को
जति खायो उति फल्टाउने च्याउ, एकदम राम्रो च्याउ, च्याउ हो च्याउ।
कस्तो च्याउ कि च्याउ कि स्याउ? ए च्याउ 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 रे।
मसरुम भन्छ हजुर।
कहाँ भाइ हो यसो
नुवाकोट बेलकोटबाट आयो च्याउ हजुर, एकदम राम्रो च्याउ। यसलाई कन्या च्याउ भनिन्छ हजुर, परालमा उत्पादन गर्ने च्याउ हजुर।
कन्या च्याउ?
यसको नाम कन्या च्याउ। यो कतिको फ्रेस छ हेर्नुहोस्, ठाउँ ठाउँ दामी छ कि छैन।
काजी बस्नेतको फोन आयो।
खाँदाखेरि एकदम पावर बढ्नेवाला
ए
कन्या च्याउ
कन्या च्याउ।
बरालको च्याउ।
परालमा उत्पादन हुन्छ। यो बेलकोटगढी 7मा उत्पादन हुन्छ च्याउ।
अनि च्याउ भन्नु क्या, च्याउ नट स्याउ हो, च्याउ।
This is च्याउ, मसरुम not भन्न मिलेन च्याउ।
तपाईँको घर कहाँ?
बेलकोटगढी 5 हो मेरो घर, बेलकोटगढी 5
हजुर, भनेको यो नुवाकोट?
नुवाकोट, बेलकोटगढी नगरपालिका वडा नम्बर 5।
टुकुरेमा त होइन?
ढिकुरीमा होइन
ए ढिकुरे, ढिकुरेमा होइन?
तपाईँलाई। हजुर हजुर,
मलाई चिन्नुहुन्छ तपाईँले?
जे होस् देखेको छु, सञ्जालमा देखेको छु।
कहाँ देख्नु भएको छ? सञ्जालमा देख्नु भएको छ। मेरो नाम के हो?
तपाईँको आसिका तामाङ हो, मलाई थाहा भयो मलाई,
आशिका तामाङ हो। ल अब आशिका तामाङ भनेर मेरो नाम लिएपछि च्याउ किन्न पऱ्यो भाइको है।
मलाई थाहा भयो।
अँ।
ल यो किलोको कसरी?
के गर्नु दिदी, किलोको जम्मा 200 मात्रै होलसेल मिलाइदिनु।
ल तपाईँको च्याउ कति वर्ष भयो तपाईँले व्यापार गर्न थाल्नुभयो?
यो 5 वर्ष भयो।
5 वर्ष भयो। उहाँ नुवाकोटबाट बेच्न आउनुभयो धादिङमा।
के गर्नु दिदी, यही हो।
Right now I am in Phurki Khola this place. र यो ढिकुरे खोलाको चाहिँ होइन, बेलगढी 5को भाइलाई भेटेँ।
बेलकोटगढी 5
उहाँदेखि आफ्नै उत्पादन हो।
आफ्नै उत्पादन।
ल मैले चाहिँ च्याउ लिने भएँ।
ल हजुर हजुर, केजीको मात्रै 200 रुपियाँ दिदीलाई मिलाएर।
कसरी रे किलो? 200 रुपियाँ। ल 2 किलो हाल्नु 400 रुपियाँ है।
हजुर हस्, जति चाहिन्छ हजुरलाई यहाँ टक्क वेट गर्ने दिने, त्यही हो सिस्टम नै हो।
ल बिचरा यस्तो घाममा च्याउ च्याउ म त स्याउ भनेर सुनेको थिएँ, स्याउ भनेर सुनिरहेको थिएँ होइन। भाइको नाम के हो भन्नु त?
हजुर मेरो नाम गोरेबहादुर तामाङ हो। अब सुन्नुहोस् है,
ए तामाङ हो तपाईँ? ल आले
न
गाला गाला के अरे भाइ पो मुला।
आँगा ल वेट गर्ने तरिका चाहिँ यस्तो छ दिदी, होइन डिजिटल हो होइन, यस्तो तरिकाले 1 केजी हालिन्छ हजुर।
ल ल 1 केजी
1 केजी जम्मा 200 रुपियाँ आउँछ हजुर, मात्रा 200 रुपियाँ।
200 रुपियाँ, 2 केजी हालिदिनु ल।
2 केजी हस्, यसमा हाल्नु त्यसमा हाल्दैन
यो भाइ समात्दै मैले चाहिँ यो 1 केजीको भयो।
हजुर।
ल अर्को
अर्को एकदम फ्रेस हजुर, कतिको फ्रेस छ के गर्नु छ अब, यही हो सुख भने काहीँ भएन, यही तरिकाले हेर्दैछ।
बिचरा यो घाममा च्याउ च्याउ भनेर हिँड्यो हिँड्यो। फेरि एकपल्ट तपाईँको नाम भन्नु त?
गोरेबहादुर तामाङ, बेलकोटगढी नगरपालिका वडा नम्बर 5मा मेरो घर पर्छ।
गोरेबहादुर तामाङ। ल ल यहाँ जोख्न नबिर्सिनु न। ल यहाँ
कहाँ बिर्सिन्छ दिदी, दिदीलाई भन्नुहोस् अब वेट गर्ने दिदी हो त।
ल ल
हल्का हो अब दिदीलाई भयो ल
ल ल 2 किलोको कति भयो पैसा?
जम्मा 400।
400 रुपियाँ भयो।
धेरै हिसाब गर्न आउनु के हो, 400 भन्न जाने 2 किलोको जम्मा 400।
ल ल यो भाइलाई
हजुर हजुर,
फिर्ता दिनु, कति फिर्ता आउँछ?
यसमा हजुर हजुर 600।
हजुर 600 रुपियाँ आउँछ। 600 रुपियाँ फिर्ता दिने हुन्छ।
अफ गरौँ।
ल 600 रुपियाँ। ल तपाईँलाई होइन होइन हो यो मेरो तर्फबाट हजुरलाई म समाजसेवा
होइन होइन त्यस्तो नगर होइन, आफ्नै परिश्रम हो, जति आउँछ त्यति म लिन्छ भने मेरो हिसाब पर्दैन। होइन होइन दिदी, होइन